संवैधानिक निकायबाट, संवैधानिक परिषदबाट सिफारिस भएर आएको नामहरूको सुनवाई गर्ने सम्बन्धमा छलफल गर्ने एउटा भने अर्को चाहिँ विविधमा हामी अलिकति केही कुराहरू गर्छौँ। सबभन्दा पहिला मान्य सदस्यहरू, संवैधानिक परिषदको मिति 2083 3/19मा बसेको बैठकको निर्णय अनुसार निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तको पदका लागि श्री मानबहादुर कार्की र निर्वाचन आयुक्तको पदका लागि डाक्टर राजीव सुब्बा र श्री गुरुप्रसाद वाग्लेको नाम प्रस्ताव गरी संसदीय सुनवाईका लागि यस समिति समक्ष संवैधानिक परिषदको सचिवालयको मिति 2083 3/23 को पत्र प्राप्त भएको छ। पत्र र पत्रसाथ संलग्न प्रस्तावित व्यक्तिहरूको व्यक्तिगत विवरणको प्रतिलिपि माननीय सदस्यहरूलाई वितरण गरिसकिएको छ। प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत आधिकारिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सदस्यहरू, सुनवाईको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्दछु।
त्यसैले यो हामीलाई दुःख पनि भयो कि गुरगुर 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 एकै दिन 3-4वटा मिटिङ, के सोच्ने के अध्ययन गर्ने त्यो गाह्रो पनि भइरहेछ। त्यसैले यस्ता हतार नगर्ने खालका विषयहरूलाई अलि मिलाएरै हामीले नबिती जानेलाई छलफल गरौँ। हाम्रा छलफलले राम्रो गराउन सक्ने जति ठाउँमा गराउने हो। अब आएकोलाई पठाउनलाई धेरै दुःख त गर्न पर्दैन, यो औपचारिकता मात्रै हो। अब औपचारिकता मात्रै नबनाउने हो, साँच्चै राम्रो बनाउने हो भने धेरै अलि फराकिलो ढङ्गले छलफल गरौँ भन्छु म त। त्यो खालको वातावरण बनाएर योग्यभन्दा योग्य व्यक्ति आओस् भन्ने नै हो। इन्ट्रेस्ट के हो र, तपाईँ हामी जाने होइन केही होइन। त्यो विषयमा अलि खुला छलफल गर्ने वातावरण बनाऊ।
राज्यका तीन अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस् र उहाँ पनि एउटा घेराभित्र चाहिँ मैले यति प्रतिबद्धता गरेर यहाँ आएको छु भन्ने जिम्मेवार पनि बनाइराखोस्। त्यो खालको एक खालको माध्यम हामी हौँ। हामीले आफ्नो फरक सोध्नुपर्ने गर्नुपर्ने त धेरै नहोला, तर पनि आम जनस्तरबाट आउने जिज्ञासाहरू, चासोहरू, प्रश्नहरू हामीले यो समिति मार्फत उहाँहरूसँग राख्ने विषय हो। त्यसो गर्दा चाहिँ एउटा राम्रो छलफलको वातावरण गरौँ। त्यसमा चाहिँ अब विगतका अभ्यास पनि छन्, अब नयाँ अभ्यास पनि हामी गर्न सक्छौँ। त्यसरी हेर्दा चाहिँ प्रभावकारी कसरी हुन्छ, पहिले चाहिँ यो कल गरौँ, पब्लिक कल गरौँ के अरे, त्यसपछि विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।